छुट्टा छुट्टै पानीको धारा राख्ने गरी सबै जनतालाई पिउने पानीको व्यवस्था मिलाउनेछौँ, प्रत्येक घरमा धारा मिलाउनेछौँ। त्यसै गरी हाम्रो जिल्लामा अहिले पनि घरको छानासहित एउटा अत्यन्तै असुरक्षित आवासमा जनताहरू बसोबास गरिरहनु भएको छ। अबको केही समयभित्र यो गुल्मी जिल्लामा र यी क्षेत्रहरूमा एउटा पनि घर खरले छाएको नरहने गरी टिनका छानामा बदल्ने गरी हामीले कार्यक्रम ल्याउनेछौँ र सबै जनताका खरका छानाहरूलाई टिनका छानामा बदल्नेछौँ। चाहे सिँचाइको सन्दर्भ होस्, चाहे विद्यार्थीहरूको पठन पाठनको सन्दर्भ होस्, हामीले नयाँ ढङ्गले व्यवस्थित गर्नेछौँ। र म फेरि पनि भन्न चाहन्छु कि प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकामा कम्तीमा आधारभूत तहको स्वास्थ्यलाई व्यवस्थापन गर्ने गरी अलि नयाँ ढङ्गले, उन्नत ढङ्गले अस्पताल निर्माण गरिनेछ र यो तमघासमा रहेको अस्पताललाई सामान्यतया असामान्य सङ्कटका रोगहरू बाहेक अरू यहाँ उपचार गर्न सकिने गरी एउटा उन्नत स्तरको अस्पताल निर्माण गरिनेछ यो तमघासमा र बाँकी गाउँपालिकाका केन्द्रहरू, नगरपालिकाका केन्द्रहरूमा नयाँ ढङ्गले अस्पताल निर्माण गर्ने गरी अगाडि बढिनेछ। यो जिल्लामा रेसुङ्गा, यो ज्यादै गौरवको विषय छ। रेसुङ्गा, रोरो, कङ्की देउराली, सालिमे तह, कुर्गा, इस्मा दरबार, धुरकोट दरबार, मुसिकोट दरबार, दरबार देवस्थान लगायतका ऐतिहासिक पुरातात्विक दरबारहरूको संरक्षण गर्दै पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने गरी नयाँ ढङ्गले अगाडि बढिनेछ। किसानको जिल्ला, किसानी किसानका गाउँहरू आज किसानको जीवनलाई उन्नत पार्ने गरी, कृषिलाई नयाँ ढङ्गले अगाडि बढाउने गरी, किसानको जीवनमा नयाँ परिवर्तन दिने गरी अगाडि बढिनेछ। चाहे भाटगाउँको सुन्तला खेती होस्, चाहे नयाँ गाउँको सुन्तला खेती होस्, चाहे आफचौरको कफी खेती होस्, यहाँका सम्भावनाहरूलाई नयाँ ढङ्गले विकास गर्ने गरी अगाडि बढिनेछ। र यो जिल्लामा पढ्न नपाएर कुल्ली दरबारमा चौकीदारको रूपमा जीवन बाँच्नु पर्यो भनेर बालबालिकाहरूले भविष्यमा दुःख मान्न नपर्ने गरी शिक्षालाई नयाँ ढङ्गले व्यवस्थापन गरिनेछ। यहाँहरूलाई थाहा छ, हाम्रो देशमा करिब वर्षको 5-6 लाख युवाहरू रोजगारीको लागि अरबका ताता खाडीमा गएका छन्। जबसम्म हामीले हाम्रो देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्न सक्दैनौँ, तबसम्म युवाहरूको श्रम सिपलाई नेपालको विकासमा हितमा प्रयोग गर्न सकिने छैन। जबसम्म युवाहरूको श्रम सिपको प्रयोग नेपालमा हुने छैन, तबसम्म सुखी जनताको देश, खुसी जनताको देश, समृद्ध नेपाल निर्माण हुन सक्ने छैन। यसकारण रोजगारी सिर्जनाको अभियानमा नयाँ ढङ्गले हामी सरकार मार्फत अगाडि बढ्नेछौँ। यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँहरूसँग यही आग्रह र अनुरोध गर्न चाहन्छु कि यहाँका जनताहरूले हामीलाई अत्यधिक बहुमतका साथ विजयी बनाउनुहुनेछ। एउटा पनि जनतालाई हामीले निर्वाचित गरेर गल्ती गरेछौँ भनेर भन्ने ठाउँ हामीले राख्ने छैनौँ। हामीले यहाँका जनताहरूको शिर सदैव ठाडो राख्नेछौँ, सदैव गौरवका साथ अगाडि बढ्ने गरी हामीले वातावरण दिनेछौँ। यसकारण म भन्न चाहन्छु कि यहाँहरूले हामीलाई निर्वाचित गर्नुभयो भने कम्तीमा नेपालमा गुल्मी जिल्लाको शान राख्ने गरी, गुल्मी जिल्लाको गौरव राख्ने गरी, यहाँका जनताहरूको शिरलाई ठाडो बनाउने गरी अगाडि बढ्नेछौँ। जब हामी यही भनिरहेका छौँ भने यो जित त के नेकपा (एमाले) माओवादी केन्द्रको मात्रै जित हुन सक्छ? यो जित के हामी उम्मेद्वारहरूको मात्रै जित हुन सक्छ? यो जित त आम गुल्मेली जनताको जित हो, सारा गुल्मेली जनताहरूको जित हो, सारा गुल्मेली आमा बुबाहरूको जित हो। यसकारण यो जित हाम्रो जितमा सीमित रहने छैन। यो आउँदो निर्वाचनको।